हेलो सिक्किम। सबैजना महानुभावहरूलाई मेरो लाइभ उसमा जोडिदिने म आग्रह गरेँ। धेरैजनाले प्रतीक्षा साँच्नु भएको छ, धेरैजनाले फोन मार्फत पनि जानकारी लिन प्रयास गर्नुभएको छ र मैले 3 बजीको टाइम उहाँलाई दिएको थिएँ र म विशेष केही काम लिएर साउथ डिस्ट्रिक्टको सानो भ्रमण गरेर म उपस्थित भएको छु र समय मुताबिक म 3 बजी पनि तपाईँको 2 मिनट अगाडि नै तपाईँहरू माझमा म उपस्थित भइसकेको छु। र सम्पूर्ण सिक्किमका बाबा आमा, दाजुभाइ, दिदीबहिनी, मेरा फेसबुकका फ्रेन्ड्स सबैलाई मेरो तर्फबाट, म योगेश खतिवडाको तर्फबाट, मेरो आन्तरिक हृदयबाट न्यानो न्यानो नमस्कार, अभिवादन गर्न चाहन्छु। सिक्किमका मेरा बुद्धिजीवी नागरिकहरूमा आजको मेरो जुन विशेष कुराहरू छन्, यो सबै सिक्किमे जनताले मलाई भनिदिनु भनेर पठाउनु भएको कुराहरू छन् र एक दुईवटा यसमा मलाई चित्त नबुझेको कुराहरू पनि मैले यसमा यो बिचमा सम्मिलित गराउने प्रयास गरेको छु र त्यसमा पनि तपाईँले गहिरो चिन्तन मनन गरिदिनु हुनेछ भन्ने म आशा साँचेको छु। सम्पूर्ण दर्शकवृन्द, हामीलाई एउटा सोसल मिडिया, एउटा सामाजिक सञ्जाल जुन आजको हाम्रो लागि एकदम सरल र सजग सजिलो एउटा माध्यम बनेको छ। आफ्ना विचारहरू सम्पूर्ण सिक्किमका जुन एउटा मौन अवस्थामा रहेको सिक्किमभित्रको जुन अवस्था छ, त्यो अवस्थालाई कसै न कसैले त जनता समक्ष राख्नु नै पर्ने हुन्छ। र आज यो पीडा केवल मेरो पीडा होइन। म पीडामा थिएँ भने त है, म स्वयं पीडामा थिएँ भने सायद तपाईँहरू बिचमा म रमाउँथेँ होला है। सत्तामा आएर है खदा लगाएर नाराबाजीको झुन्डमा म पनि हिँड्थेँ होला। र आज सिक्किमे जनताको जुन मन मस्तिष्कमा जुन एउटा एक्लोपनको जुन दौरा गुज्रिरहेको छ, आज एक अर्कामा, परिवारमा, आफ्ना गाउँ समाजमा है, हाम्रो आफ्नो एकत्व जुन एउटा हाम्रो एकताको जुन एउटा चिनो पहिचान थियो, ती सबै मासिँदै मासिँदै गएर खालि आज कर्मचारी आफ्नो ड्युटीसँग मतलब राखेको छ है, व्यापारी आफ्नो व्यापारसँग मतलब राखेको छ, ऊ कसैलाई कसैको लागि बोल्नेवाला भ्याउँदैन। र कर्मचारीले बाहिरको विषयमा, राजनीतिको विषयमा या कुनै पनि पक्ष विपक्ष कसैको एक शब्द बोल्नेवाला छैन, बोलिसक्नु छैन। त्यो आफ्नो अनौठो एउटा व्यथा उहाँहरूले बोक्नु भएको छ। र यहाँ म चाहिँ के भन्न चाहन्छु भने एकै मुष्टमा भने सम्पूर्ण सिक्किमेली नै एउटा न एउटा बाध्यतामा खडा यहाँ भएको छ। र दर्शकवृन्द, हजुरहरू स्वयं नै विज्ञ हुनुहुन्छ, तपाईँहरू जान्नुहुन्छ र अवस्था कस्तो गुज्रिरहेको छ, एउटा दर्दनाक छ र एउटा मर्माहित बनाउने एउटा यो सिचुएसन हो। यो खालको अवस्था अब साँच्चै नै भन्नु पर्यो भने सिक्किमेलाई चाहिँ एउटै कुराको अति नै आवश्यक पर्छ, त्यो हो पिस, शान्ति। र यहाँ आज अनेक प्रकारको अचानो आज हामी स्वयं सिक्किमे बनेका छौँ। हर प्रकारको, चाहे गाली गलौजमा होस्, चाहे पक्ष विपक्षमा होस् है, चाहे एउटा जे जुनै पनि पक्षधरबाट, पक्ष दृष्टिकोणबाट हेर्नुहोस्, सिक्किममा कहिले है विदेशीको ट्याग लगाइन्छ, लाञ्छना लाग्छ, कहिले खेताला लगाएर बाहिरबाट दुनियाँ थरीको मुख छाड्ने काम गरिन्छ, दुनियाँ विभिन्न प्रकारका त्यस्ता अनगिन्ती त्यस्ता प्रश्नहरू छन् र समयमा मैले हिजो अस्तिको पनि सोसियल मिडिया मार्फत तपाईँहरूलाई मैले निवेदन गरेको छु, वर्तमान सरकारलाई योगेश खतिवडाको तर्फबाट 100वटा प्रश्न म तेर्स्याउनेवाला छु, जसको उत्तर हामी सम्पूर्ण सिक्किमेले हेर्न पाउनु पर्छ भन्ने एउटा निवेदन गर्दै म आजको विषयवस्तुमा तपाईँहरूलाई म लिएर जान चाहन्छु। सम्पूर्ण सिक्किमे नागरिकहरूमा मेरो व्यक्तिगत तर्फबाट, मेरो आन्तरिक हृदयबाट सबैजना कुशल मङ्गल हुनुहुन्छ भन्ने आशा अपेक्षा साँच्दै आजको मेरो विषयवस्तुलाई म अगाडि बढाउन चाहन्छु। र एउटा विपक्षमा बसेको व्यक्तिले र जहिले पनि उसले पक्षतर्फलाई, सत्ता पक्षको कमी कमजोरीलाई बताउनु बहुतै जरुरी बन्छ। आज विपक्षी पनि पानी तपाईँहरू जस्तो सत्तामा बसेर सेतोलाई रातो भन् भन्दाखेरि रातो भन्नुपर्ने, रातोलाई पहेँलो भन् भन्दा पहेँलो भन्नुपर्ने, त्यस्तै विपक्षीले पनि त्यो कार्यभवनलाई स्वीकार्यो भने त यहाँनिर आज नङ्गा नाच हुने समय हाम्रो माझमा प्रस्तुति हुन बेर छैन। त्यसकारणले विपक्षीको काम जनतालाई right to information, right to कुरा, जनतामा के घट्दैछ, सिक्किमभित्र के घट्दैछ, सरकार पक्षमा भित्रभित्र के खेल हुँदैछ, ती कुराहरूलाई समग्र जनता भनेको आज सत्तालाई ल्याउने, सत्तामा पुर्याउने आज ती अभिभावक, ती जनताहरू माझमा आज सरकारले जति पनि कुराहरूलाई भित्रिया लुकाएर छिपाएर राख्ने गरेको छ, ती कुराहरूलाई विपक्षी मात्र छ जो जनताहरू समक्ष पोख्ने गर्दछ। यस कुरालाई सिक्किमे जनताले स्वीकार्नै पर्छ अनिवार्य रूपमा, किनभने पक्षमा रहेका सत्ताधारीले यो कुरा हाम्रोमा यो कमजोरी छ, हामीले यो कुरा लुकाएका छौँ, हामीले यति यति जग्गा जमिन सिक्किमको प्रपर्टीहरू, सिक्किमको आफ्नो श्री सम्पत्तिहरू हामीले यसरी भित्री भित्रीबाट बन्धक राखेका छौँ भन्नेवाला छैन। यो हामी बताउँदैछौँ तपाईँहरूलाई, तपाईँहरू सजग बन्नुपर्छ। र मैले पनि हिजो एउटा सोसल मिडिया मार्फत एउटा सानो भिडियो रिल्स बनाएर मैले गरेको थिएँ। त्यसै कारणले हामीले 500 र 1000मा हामीले भोट बेच्नु हुँदैन। हाम्रो 500को भोट होइन, हाम्रो एक भोट चाहिँ भोलिको भविष्य निर्माण गर्ने भोट हो भनेर मैले एउटा रिल्स बनाएर हालेको थिएँ। र अर्को एउटा रिल्स बनाएको थिएँ कि हामी के अरे हाम्रो भोट चाहिँ है सजग व्यक्तिलाई, सजग मान्छेलाई, सजग नेतालाई हाल्नुपर्छ। हामीले के अरे एउटा उसमा पनि मैले बयान गरेको थिएँ कि के अरे मुसालाई भोट दिएर भोलि धान खायो भन्न मिल्दैन भन्ने एउटा भिडियो पनि रिलिज गरेको थिएँ। योबाट तपाईँहरूले अनेकौँ अनेक शिक्षाहरू तपाईँले लिन सक्नुहुन्छ। तपाईँलाई के कुराको आवश्यकता छ, तपाईँलाई मौखिक रूपमा हुन्छ कि बोलेर हुन्छ कि रिल्सबाट हुन्छ कि भिडियोबाट हुन्छ कि लेखेर हुन्छ कि कुन माध्यमद्वारा तपाईँ यस कुरालाई जानकारी लिन चाहनुहुन्छ, ती विषयवस्तु हामीले तपाईँहरू माझमा पस्किने प्रयास गर्दै आइरहेका छौँ र सधैँभरि प्रयास गरिरहनेछौँ। र वर्तमान सरकारको कमी कमजोरी, वर्तमान सरकारले जनता पक्षबाट कतिवटा कुरालाई छोपछाप गरेर अगाडिको पहल गर्दैछ भन्ने विषयवस्तु पनि हामी दिन प्रतिदिन तपाईँहरू माझमा राख्दै राख्दै आइरहनेछौँ। र तपाईँहरूलाई हामी के भन्न चाहन्छौँ भने सबैभन्दा पहिला यस वर्तमान सरकारले अस्ति 24-25मा जुन हाम्रा विभिन्न सिक्किमका भाइ बहिनीहरूलाई जुन ड्युटी दिनुभयो है, 25-30 हजार कति 25-30 हजार समथिङ होलान् है, उहाँले ड्युटी पाउनुभयो। र अब म कसैको नाम लिन चाहिनँ। र उहाँहरूको एउटा के छ त भन्दाखेरि उहाँहरूले 7 महिना ड्युटी गर्नुभएछ अगाडिबाट है। सरकारले ड्युटी दियो, ड्युटी एकदम खुसीको साथमा एकदम अर्डर थापे गए, आफ्नो आफ्नो डिपार्टमेन्टमा ड्युटी गरे। सायदै सायदै कतिवटा डिपार्टमेन्टमा ती भाइ बहिनीहरूले जसले नयाँ एपोइन्टमेन्ट भए उनीहरू बस्ने चौकी समेत त्यहाँ उहाँहरूले पाउन सक्नु भएको छैन, त्यति बेसी ड्युटी दिनुभयो तपाईँहरूले। आज मैले मेरो आफ्नो आँखाले देखेको छु, उहाँहरूलाई अफिसमा बस्ने ठाउँ नभएर रोडका छेउ भित्तामा फोन खेलाएर बसिरहेका मेरो आँखाले देखेका छन्। र त्यस्तो अवसर नआओस् जो कि मैले फोटो खिचेर भिडियोमा हाल्नुपर्ने त्यस्तो आवश्यकता नआओस् भन्ने म यो बताउन चाहन्छु। र यो सरकारले ड्युटी त दिनुभयो तपाईँहरूले, तर फर्स्ट स्टार्टिङदेखि जब ड्युटी दिनुभयो 7 महिना उहाँहरूको 7 महिनाको स्यालेरी हरायो। उहाँहरूको ड्युटी भयो, 7 महिनाको स्यालेरी हरायो। आज उहाँहरूको मनमा त्यो ढुकढुकी बनेर आज रिटर्न लिखित रूपमा मेरोमा घुमिफिरी गरेर ती मेसेजहरू मेरोमा आइपुगेका छन्। र आज तपाईँहरूलाई लाग्छ होला है, योगेश खतिवडाले बनाएर कुरा राख्छ भन्नुहुन्छ होला, तर वास्तविक कुरा ती भाइ बहिनीले जुन 7 महिनाको जुन ड्युटी गर्नुभयो, उहाँहरूले 7 महिना भनेको चाहिँ बहुत समय हो क्या उहाँहरूको लागि। उहाँहरूले कहिले गुन्द्रुकसँग भात खाएर पुगे ड्युटी है, उहाँहरूकोमा भाडा थिएन, कसैकोबाट 2 पैसा उधारो मागेर पुगे ड्युटी, कसैकोमा घरमा बाबा आमा बिमारी थिए, ती बिमारी अवस्थालाई पनि दबाई पानी खर्च गर्ने पैसा पनि त्यता खर्च नगरेर होइन भोलि त स्यालेरी आउला हो मेरो भन्ने आशा अपेक्षा साँचेर ती पैसाहरू भाडा र दुनियाँभरमा खर्च गरेर उनीहरूले 7 महिना व्यतीत गरेपछि 7 महिनाको पैसा त भएन, तर 7 महिना पुरा भएर 8वां महिनादेखि यो सरकारले उहाँहरूको स्यालेरी दिँदाखेरि उहाँहरूले त्यो दुःखलाई, त्यो बल्ल बल्ल पाएको ड्युटीको 7 महिना पछाडि आएको एउटा स्यालेरीमा खुसीमा त्यो 7 महिनाको दुःख उहाँहरूले बिर्स्याउनु भयो। तर त्यो दुःख आज बिस्तारै बिस्तारै आएर त्यो घाउ फेरि उहाँहरूको बल्झेर जाँदाखेरि आफ्नो दुःख म मार्फत उहाँहरूले बिसाए। र यो यथार्थ कुरा हो दर्शकवृन्द, सिक्किमे जनगण, यो यथार्थ कुरा हो। दुःख भनेको त दुःख हो नि, मान्छेले दुःख भोग्नेलाई थाहा हुन्छ दुःख भनेको के चिज हो। जब बिहान खाएर बेलुका के खाउँ भन्ने अवस्था सृजना हुन्छ नि, तब उहाँलाई थाहा हुन्छ दुःख भनेको के हो। र ती दुःखहरू सिक्किमेले भोगेको छ। र अर्को कुरा म भन्न चाहन्छु, यो चाहिँ मलाई कोही त्यस्तै व्यक्तित्व है, उहाँ पनि इम्प्लोइज हुनुहुन्छ र उहाँले मलाई लेखेर पठाउनु भएको कुरा म यहाँ राख्न चाहन्छु। र वृद्ध आमा बाबाको ओल्ड एज पेन्सनको कुरा आएको छ। ओल्ड एज पेन्सनमा चाहिँ आमाहरूको पक्षबाट तपाईँले 2 महिनाको 200 रुपियाँ तपाईँले कटिङ मार्दै हुनुहुन्छ अरे सरकारले। म त सरम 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 लाग्छ है दर्शकवृन्द यस्ता कुराहरू गर्न। 32को 32मा सरकारमा बसेर बुढाबुढीकोबाट बुढी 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 आमाहरू जुन 70-60 प्लस गरेका आमाहरू जति पनि हुन्छ, 70सम्म, 60देखि उँभो 70सम्मको 200 रुपियाँ कटिङ हुँदैछ भने 70देखि उँभो आमाहरूको 300 रुपियाँ कटिङ हुँदैछ अरे। अनि हिजो अस्ति भर्खरै हाम्रा सम्माननीय मुख्यमन्त्री महोदयले भन्दै हुनुहुन्थ्यो, के अरे पेन्सन त हामीले 1500, 2000, 2500 बढाएका छौँ भनेर भन्नुभयो। दिउँसै ज्योति दिनुभयो, दिउँसै झाँटी दिनुभयो है। र यो कुराले चाहिँ के लाग्छ भने पूर्व सरकारले नै दिँदै थियो है हजुर, त्यति चाहिँ पूर्व सरकारमा पनि 1500, 2000, 2500 त अलरेडी छँदै थियो, तपाईँहरूले केही तसार्नु भएको छैन, यो राइट कुरा हो। र उल्टा तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ त भन्दाखेरि बरु आमाहरूकोबाट 200 र 300, 60देखि 70सम्मको 200 कटिङ गर्दै हुनुहुन्छ, 70देखि उँभो पुगेका आमाहरूकोबाट 300 रुपियाँ पर इच एकजनाकोबाट 300 गर्दाखेरि हाम्रै गाउँको हिसाब लगाउँ भने मेरै गाउँमा पनि 12-15, 12जना जस्तो ओल्ड एज पेन्सन थाप्ने हुनुहुन्छ। त्यसमा 4-5 जना, 6 जना जस्तो आमाहरू हुनुहुन्छ होला, त्योभन्दा बेसी 8-9 जना, 6-7 जना बाबाहरू हुनुहुन्छ। बाबाहरूकोबाट जुन 600 के अरे 60देखि 70को बिचमा 300, 70देखि उँभोको लागेकालाई तपाईँको त्यसमा 300, 400 यस्तो प्रकारले कटिङ गरेर चाहिँ हिसाब तपाईँहरूले लाउनु होला। मेरो चाहिँ क्यालकुलेटरले काम गर्न सकेन। तपाईँको एउटै गाउँबाट 12-13 जनाकोबाट पनि तपाईँको 200, 300 गरेर पर इच गरेर लाउँदाखेरि पनि मेरै गाउँबाट मोटामोटी 45, 4000 समथिङ है पैसा बुढाबुढीकोबाट कटिङ हुँदैछ भने सिक्किमभरि गाउँ त्यति कति छन् होला, वृद्ध अवस्थामा ती 60देखि 70 पुगेका बाबा आमा कति हुनुहुन्छ होला, 70देखि 80 वर्ष पुगेका बाबा आमाहरू कति हुनुहुन्छ होला। 300, 200, 300, 200 उठाउँदै उठाउँदै उनीहरूले घडा भर्ने काम गरेका छन्। बढाउने चाहिँ हे बाबा आमा हो, एक पैसा यो सरकारले बढाएको छैन। यो साँचो कुरो तपाईँहरूलाई मैले राखेँ है। यो चाहिँ कर्मचारीले नै मलाई राखेको कुरा मैले भनिदिएँ तपाईँहरूलाई है। यो कुरा चाहिँ वृद्ध आमा बाबाहरूले मैले एकदम सजिलो सरल भाषामा मैले तपाईँहरूलाई भनेको हो। म एकदम एउटा गाउँमा बसेर गाउँको दुःख बुझेर यो तपाईँहरू माझमा मैले साँचो कुरा बखान गरेको, यो कुरा मैले तपाईँहरूलाई भनेँ। र अर्को कुरा के अरे हाम्रा सम्माननीय मुख्यमन्त्री महोदयले हिजो अस्ति भर्खरै एउटा कुरा दिउँसो के ढाँट्नुभयो भने म चाहिँ के भन्छु भने हजुरलाई हामीले खिल्ली उडाएको सुहाउँदैन, हामीले खिल्ली उडाउनु। तपाईँ एउटा सिक्किमको अभिभावक हुनुहुन्छ। तपाईँले सिक्किमलाई एउटा हातमा लगाम छ तपाईँको हातमा, तपाईँको हरेक विभाग तपाईँको हातमा छ, तपाईँको हातमा गृह मन्त्रालय डल्लै छ, ल कानुन सबै तपाईँको हातमा छ, सबै सबै तपाईँकोमा छ। र म एउटा गाउँको एउटा शिक्षित एउटा युवा भएको नाताले हात जोडेर म बिन्ती गर्छु, सम्माननीय मुख्यमन्त्री महोदय, हजुरको बयान चाहिँ आजका युवा पिँढीले नेटमा गएर सर्च गरेर हेर्न पाउन् भन्ने म आशा गर्छु। तपाईँ जस्तो एउटा त्यस्तो एउटा ठुलो अवधामा रहेर ठुलो सिक्किमको एउटा अभिभावक भएर दिउँसै ढाँट्दाखेरि आज सिक्किमको हरेक युवा पिँढीको भित्रको मनको विश्वास टुट्दै टुट्दै गएको छ। यो तपाईँलाई मैले जानकारी गराएँ। तपाईँले नढाँट्नुहोस्। तपाईँ सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदय हुनुहुन्छ। तपाईँ बसेको चेयर, तपाईँ बसेको कुर्सी हाम्रा पूर्वजहरूले जहिले स्यालुट हान्दै आजसम्म यहाँ यो घडीसम्म स्यालुट हान्दै हान्दै हामी आएका छौँ र त्यो चौकीको त्यो कुर्सीको तपाईँले मर्यादा राखिदिनुहुनेछ र दिउँसै ढाँट्ने काम नगरिदिनु होला प्लिज। तपाईँका कार्यकर्ता, तपाईँदेखि मुनिका जसले पनि जति सरकार आउनुभन्दा अगाडि ढाँटेका थिए नि, यथार्थ कुरा भनौँ तपाईँहरूलाई, ती ढाँट्ने व्यक्तित्वहरू आज समाजमा विलीन हुँदै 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 गएका छन् र उहाँहरू आज कुनै दिन आएर सोसियल मिडियामा बोल्यो भने ठैट के हेर्नु हो यस्ता मुलाको भन्ने हाम्रा कानहरूले सुनेका छन् यी कुराहरू। यो आवाज तपाईँको लागि कसैले नभनिदिउन् भन्ने हाम्रो पनि अपेक्षा छ। र तपाईँले सम्माननीय मुख्यमन्त्री महोदय, हजुरले बोलेका बयानहरू, अझ अर्को कुरा म अझै एउटा सुझाव राख्न चाहन्छु। र तपाईँ एउटा सिक्किमको एउटा मार्गदर्शक हो, तपाईँ सिक्किमको एक मालिक हो, तपाईँ सिक्किमको एक राजा हुनुहुन्छ, तपाईँ सिक्किमको बाउ हो। र तपाईँले कहिले पनि अगाडि आएर जहिले पनि झर्केर जहिले पनि एग्रेसिभ भावनामा तपाईँले बोल्नु हुँदैन। तपाईँले आजसम्म हामीले याद गरेका छौँ, जहिले पूर्व सरकार र विपक्षीलाई सँग जुवारी खेलेर तपाईँले बिताउनु भएको छ हरेक कार्यक्रम। तपाईँले आफ्नो एजेन्डा राख्नु भएन, तपाईँले गरेका कार्यक्रमहरूको आफ्नो मुखारवृन्दबाट राख्नु भएन। विपक्षीले जुन प्रश्न तपाईँलाई तेर्स्याएको छ त्यसको तपाईँले उत्तर दिनु भएन, उत्तर दिन तपाईँले खेताला लाउनु भयो। कस्तोलाई लाउनु भयो? जसले आजसम्म 7 वर्षसम्म जोतेको जोतै छ त्यस्तालाई उत्तर दिन लाउँदाखेरि कसले पत्याउने? त्यस कारणले तपाईँको सरकारको जुन टेवा छ नि, तपाईँको सरकारलाई जसले वरिपरिबाट टेका दिएर तपाईँको सरकारलाई मजबुत बनाएका छन् नि, ती टेकाहरू अब बिस्तारै बिस्तारै मक्किँदै मक्किँदै 7 वर्षमा मक्किएर गए जस्तो अनुभूति र यो तपाईँलाई सुझाव हामीले हरेक जनता पक्षकोबाट म योगेश खतिवडाले तपाईँलाई यो राखेको कुरा। र अर्को कुरा म के भन्न चाहन्छु भने कर्मचारीले पठाएको खबर म तपाईँलाई सुनाउन चाहन्छु। तपाईँले कहिले भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ यो कुरा पनि म तपाईँलाई अलिकति बताउन चाहन्छु। हजुरले फाउन्डेसन डेको दिन बोल्नु भएको रहेछ, कहिलेको हो यो चाहिँ म जान्दिनँ। 14, 17, 18मा जति पनि एमआर एडकहरू भए है, एडक ड्युटीमा भए लागे जति पनि, र रेगुलर जसलाई गर्नुभयो तपाईँले, र रेगुलर भइसकेपछि चाहिँ तपाईँले चाहिँ के भन्नुभएको रहेछ भने यो एक वर्षभित्रमा तपाईँले फाउन्डेसन डेको दिन बोल्नु भएको कुरा है, हामीले बनाएको होइन यो, तपाईँले बोल्नु भएको रहेछ। यो चाहिँ कर्मचारीले मलाई भन्नुभएको, उहाँले चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयले फाउन्डेसन डेको दिन यस्तो कुरा बोल्नु भएको थियो। र उहाँले चाहिँ के भन्नुभएको छ भने हामीलाई सी र डी ग्रेडका जति पनि कर्मचारी उहाँहरूलाई चाहिँ हामी रेगुलर गर्छौँ है, के अरे माफ गर्नुहोला, उहाँहरूलाई म प्रमोसन दिन्छु भन्नुभएको थियो अरे। हेर्नुहोस्, बोल्नु भएको कुरा हो नि त, कि चाहिँ बोल्नै भएन है, कि चाहिँ बोल्न तपाईँले बोलेको सम्माननीय मुख्यमन्त्री महोदयले बोलेको ल हो, कानुन हो। तपाईँले जुन मुखबाट निस्किसक्छ त्यही कानुन बन्छ त्यहाँ। हरेक कुरा टाइपराइटरदेखि लिएर गएर हरेक कुरा तपाईँहरूसँग, सोसल मिडियादेखि लिएर गएर हर कोही तपाईँ सँगसँगै हुन्छ, चिफ जस्टिसदेखि लिएर हर कोही तपाईँसँग हुन्छ, मुख्यमन्त्रीसँग भने तपाईँले बोलेको त एक एक पङ्क्ति एक एक शब्द त कानुन हो नि त। अनि तपाईँ एक एक शब्दमा गाली गरेको गरे, एक एक शब्दमा तपाईँ विपक्षीसँग जुवारी खेलेको खेलै, अनि विपक्षमा बस्ने युवा कार्यकर्ताहरूले के बोल्छ त्यस्ताका तपाईँको जुवारी, त्यस्ताको जवाब तपाईँ आफै दिने काम गर्ने है, दिउँसै ढाँट्ने। अर्को तपाईँले एउटा के ढाँट्नुभयो भने मलाई मनमा लागेको भनिदिइहाल्छु।
के अरे सिक्किम चाहिँ सबै राज्यहरूमा कम्ती लोन लिने भन्नुभयो। कति मजाले ढाँट्नु भएको तपाईँले। सोसल मिडियामा छापछाती तपाईँले बोलेका, बोलिसकेको आधी घन्टा थिएन, तपाईँलाई विथ म्यापसँग तपाईँलाई हालिदिएको छ सोसल मिडियामा। सबैभन्दा हाइएस्ट 5.88% के अरे लोन ल्याउने, सबैभन्दा स्टेटहरूमा सबैभन्दा हाइएस्ट लोन ल्याउने सिक्किम छ। तपाईँले दिउँसै ढाँट्नुभयो। कसरी पत्याउनु हामी? आज ढाँट्नुभयो, हिजो ढाँट्नुभयो। एउटा कथा सुन्नुभएको छ तपाईँले? एउटा गाउँमा चाहिँ एउटा व्यक्तिले चाहिँ जहिले बाघ आयो बाघ आयो भन्थ्यो अरे, अनि जहिले ढाँटेको प्रुफ हुन्थ्यो अरे। तर एक दिन साँच्चै नै बाघ आउँदा चाहिँ कसैले पत्याए, यसले जहिले जोत्छ भनेर चाहिँ बाघ आएको दिन चाहिँ कसैले नपत्याउँदा धेरै नोक्सान गर्यो अरे क्या। हो, त्यस्तै अवस्था तपाईँले सृजना गर्दै हुनुहुन्छ महोदय। त्यस कारणले तपाईँले ढाँट्न सुहाउँदैन। तपाईँले त्यस्ता अपशब्दहरू है, त्यस्ता दिग्भ्रमित कुराहरू, त्यस्ता नराम्रा शब्दहरू, र अझै पनि म त के भन्छु भने तपाईँले जुन शब्दहरू बोल्नुहुन्छ त्यो शब्दहरू एकदम स्पष्ट र राम्रो शुद्ध भाषा तपाईँले बोलिदिने आह्वान हामी गर्न चाहन्छौँ। किनभने सिक्किम धेरैभन्दा धेरै शिक्षित बनेको छ, शिक्षित समाज रहेको छ, हर कोही पढा लेखा यहाँनिर बुद्धिजीवीहरू छ। त्यस कारणले तपाईँले बोलेका शब्दहरूमा, एक एकवटा शब्दहरूमा हामीलाई त्यो शब्दहरू के अरे गएर शब्दकोशमा खोज्नु परोस् क्या, त्यस्ता शब्दहरू बोल्नुपर्छ तपाईँले। त्यो जुन जे जे मुखमा आउँछ त्यही त्यही नबोलिदिने म सिक्किमे पक्षबाट एउटा हात जोडेर बिन्ती टक्राएँ। ल, यो कुरा राखेँ। र तपाईँले फाउन्डेसन डेको दिन उहाँहरूलाई चाहिँ के अरे एउटा प्रमोसन दिन्छु भन्ने एउटा जुन बयान दिनुभएको थियो, त्यो बयान त तपाईँ परै राखिदिनुहोस्। तपाईँले आजसम्म कुनै क्याडर पनि छुट्याउनु भएन छ र प्रमोसन दिने कुरा त धेरै पर छोडौँ भनेर उहाँले कुरा राख्नुभयो। र अर्को कुरा उहाँले त्यो सँगसँगै के जोड्नुभयो भने, हजुर सरकार, तपाईँले चाहिँ प्रमोसन दिने कुरा त छोडिदिनुहोस्, त्यसको क्याडर पनि छुट्याउनु भएन, तर तपाईँले जुन मान्छे मनपर्छ नि तपाईँलाई, त्यो मान्छेलाई चाहिँ छानी छानी दुई तीन पल्ट तपाईँले प्रमोसन दिइसक्नु भएको यो ठुलो उहाँले जनताले ती कर्मचारीले तपाईँ यहाँनिर राखिदिनु भन्ने कुरा मैले राखिदिएँ। र सिक्किमे समाजले यो कुरा बुझ्नुपर्छ। आज प्रमोसन त कुरा छोडिदिए, तपाईँहरूलाई क्याडर पनि छुट्याइएको छैन अरे, कुन क्याडरमा पर्नुहुन्छ त्यो पनि छुट्याइएको छैन। र मनपर्नेलाई त दुई तीन पल्ट तपाईँहरूको साथसाथमा ड्युटी हुनेहरू पनि दुई तीन पल्ट प्रमोसन भइसकेको उहाँले दाबी गर्नुभएको छ। यो मेरो कुरा होइन, पब्लिकको कुरा मैले यहाँ राखेँ। आज जति पनि कुराहरू छन् पब्लिकको विषयमा छ। र एकजना कर्मचारीले चाहिँ हिजो अस्तिको जस्तै लामो बनाएर लेखेर पठाउनु भएको छ, त्यो चाहिँ म आज समेट्न सकिनँ, यसको लागि म क्षमा प्रार्थी छु। आउने दिन भोलि या भोलि त परेन, पर्सितिर तपाईँहरू माझमा म त्यो सिरियली फेरि पढेर म सुनाइदिनेछु। या त लाइभमा धेरै लामो हुँदो रहेछ र धेरैजनाले मलाई लेखेर पठाउनु भयो, तपाईँको लाइभ धेरै लामो हुँदैछ भन्ने कुरा गर्नुभयो, के गर्नु लु भन्नुहोस् त। यसको लागि म हृदयबाट क्षमा छु, किनभने पब्लिकको कुराहरू आज हिजो अस्तिसम्म म निस्केको थिइनँ बोल्नेमा, आज म बाहिर निस्किसक्दा हर कसैले मलाई दुःख बिसाउँछ, यो कुरा बोलिदिनु, यो कुरा बोलिदिनु, यो हर कुरा मैले पब्लिकको कुरा बोल्दा बोल्दै मेरो कुरा राख्नै पाउँदिनँ है। त्यस कारणले तपाईँले पठाएका कुराहरूलाई पनि म भिडियो मार्फत पनि बनाएर हाल्न सक्छु र कुनै रिल्स बनाएर हाल्छु या केही न केही गरेर जनता पक्षबाट म सरकारमा पुर्याउने अवश्य नै यो मेरो कोसिस रहनेछ। तर सिक्किमे जनगण, सिक्किमे नागरिकगणहरूलाई मेरो हार्दिक हृदयबाट निवेदन छ, तपाईँले पूर्ण रूपमा अब कर्मचारीलाई त भनिसक्नु छैन, सेयर लाइक कमेन्ट त उहाँहरूकोबाट आशा छैन, तर जो पनि योदेखि टाढा हुनुहुन्छ सबैले सेयर गरेर पब्लिकमा तल ग्रासरुट लेभलमा एउटा बलुवा बोक्नेदेखि लिएर गएर, गिटी कुट्नेदेखि लिएर गएर, घाँस काट्नेदेखि लिएर गएर सबैको हात हातमा आज फिजिकल्ली हर कोही पुग्न सक्दैन, डिजिटल्ली तपाईँले पुर्याइदिने, सेयर गरिदिने म निवेदन गर्न चाहन्छु। र आउने दिनहरूमा अझै भित्रका कुराहरू मेरामा छन् धेरैवटा, मेरो आफ्नो व्यक्तिगत कुराहरू म लिएर आउनेछु, जुन सिक्किमलाई भोलिको दिन गएर धेरै महँगो पर्नेछ, त्यस्ता मुद्दाहरू मेरामा छन्, तपाईँलाई म राख्नेछु। र म अर्को कुरा अगाडि म बढ्न चाहेँ। र अर्को कुरा के छ भने उहाँहरूले सरकारले चाहिँ के सिस्टम छ अरे भने जति पनि कर्मचारीहरू छन्, तपाईँले सोच्नुहुन्छ होला खालि यसले कर्मचारीको लागि मात्रै बोल्छ भनेर है। अब जो बेसी दुखित छ, जो बेसी पीडित छ, उसको लागि पनि बोलिदिनु पर्यो नि त हौ दुई चार दिन, होइन भन्नु त। त्यस कारणले कर्मचारीको लागि पनि अहिले म बोल्ने प्रयास गर्दैछु। र कर्मचारीलाई चाहिँ टिए डिए भन्ने जुन सिस्टम छ नि, यो डिए चाहिँ सरकारले 6-6 महिनामा अपग्रेडेसन गर्छ है, 6-6 महिनामा दिने गर्छ या उनीहरूलाई केही प्रोटेक्ट गर्छ, केही गर्छ। तर यहाँ 6-6 महिनामा बढ्नुपर्छ अरे, टिएडिए बढाउनु पर्छ अरे है। तर यहाँ अस्तिको जुलाई 2025 को जुलाईदेखि यो अर्को जुलाई आउन आँटिसक्यो, डिए भन्ने कुरो कता कता हरायो भन्ने कुरा गुनासो आएको छ। सरकारले दिन सकेको छैन अरे। हेर्नुहोस्, अब कहाँबाट दियोस् त लु भन्नुहोस् त बिचरा, कति खर्च बर्च, कति पैसा भित्रभित्रै बाँड्दै ठिक्क छ। सिक्किमदेखि बाहिर प्रपर्टी किनाइमा पनि होला कति जग्गा त, कतिजनाको त होइन। अनि बाहिर गाडी बाँड्नु पर्यो, बाहिर पैसा यसो खर्च गर्नु पर्यो, हाबीजाबी धेरै छन् त्यस्ता कुराहरू। र ती पैसाले पनि सिक्किमलाई कति पुगोस्। र सिक्किमका प्रपर्टीहरू अब 30 वर्षलाई अरे, कसैलाई कुनै जग्गा 26 वर्षलाई अरे लिजमा दिएर है ती प्रपर्टीलाई सिक्किमको आफ्नो कति चाहिँ दुःख लाग्यो भने नि मलाई सिक्किमे जनगण साह्रै, म त यी कुरा चाहिँ म डेली भन्न मनपर्छ, तपाईँहरू यसले घरिघरि बोल्यो नभनिदिने है। मलाई यसमा चाहिँ साह्रै चित्त दुखेको छ। मलाई आए त्यस्ता अफरहरू आए, मलाई कुनै के अरे कुनै के आइज अरे, रुलिङमा आइज, कुनै के लागि पर्ने मान्छे धेरैजना थिए। तर मलाई यही कुराले चाहिँ मनमा खालि मनमा खड्किन्थ्यो, कमसेकम सिक्किमको आफ्नो के अरे आउने बाटो, सिक्किमले आफ्नो कमसेकम एक वर्षको तलबाट के अरे बजेट नआउँदा पनि सिक्किमको त्यति इन्कम सोर्सले एकपल्ट त झन्डै क्या कसो पुग्थ्यो हो, सिक्किमको त्यति पैसा छ क्या सिक्किममा। तर ती सबै सिनिकै बनायो, सबै सके बेचेर। के गर्नु, के भन्ने तपाईँहरू भन्नु त, यसको विषयमा तपाईँले के सोच्नु भएको छ? सिक्किमको श्री सम्पत्ति जे जस्तो छ अरे राजाको नाममा भएको त भित्रभित्रै साँठगाँठ गरिवरी यताउता भइसके भने अरू प्रपर्टीहरू, अरू अहिले सुन्नमा आएको यो माइनिङको यो क्रिकेट खेल्ने जुन छ नि त्यो पनि भित्रभित्रै डिल भइसक्यो अरे। रम्फूको एसएनटी जुन छ त्यो पनि डिल भइसक्यो अरे। उहाँ मङ्लेमा भएको त्यो एसएसबी क्याम्पको कति एकर जमिन त्यो पनि भित्रभित्रै भइसक्यो अरे। सरमसा पनि भइसक्यो अरे, गइसक्यो अरे। सिलगढीको एसएनटी पनि गइसक्यो अरे। अब यस्ता कुरा सुन्नमा आउँदा त मेरो चाहिँ मन यस्तो बिथोलिन्छ, यति साह्रो मनमा पिर लाग्छ। र म यही कारणले पनि अगाडि आएर जनताको समक्ष मैले बोल्नुपर्छ, किनभने भोलिको दिन मैले केही गर्न सकौँ या नसकौँ, कमसेकम सिक्किम बेचेर खानेमा मेरो नाम चाहिँ आउँदैन, त्यतिमा म खुसी लाग्छ जस्तो मैले महसुस गरेको छु। सिक्किमको हरेक इतिश्री बेच्दाखेरि योगेश खतिवडा चाहिँ थिएन है भन्दाखेरि मेरो मात्रै होइन, मेरा साथमा उभिएका हरेक योद्धाहरूको नाम आओस्, ती सिक्किमे जनगणको, सिक्किमे आमाहरूको, सिक्किमे हरेक कर्मचारीहरूको नाम आओस्। यसमा तपाईँले बाहिर खुल्ला मञ्चमा विरोध गर्न नसके तापनि भित्रबाट तपाईँले अवश्य नै मनमा यो कुरा ठान्नुहुन्छ भन्ने मैले आशा अपेक्षा साँचेको छौँ। हाम्रा युवा साथीहरूले पनि यस विषयमा तपाईँले विशेष गरी भन्ने राख्नुहोस् है भन्दाखेरि यो कुरा मैले तपाईँहरूलाई राखेँ। र सिक्किमप्रति तपाईँ आज हेर्नुहोस् त, आज मेरो या कसैको पनि तपाईँको आफ्नो जमिनमा कसैले तपाईँको जमिन अलिकति 20 बाई 20 अलिकति मिचोस् त है, तपाईँको जमिन कसैले छिमेकीले या अलिक तलकोले या अलिक परकोले तपाईँको जमिन थाहा नपाइकन आधी एकर जमिन उसले आफ्नो नाममा सारोस् त, तपाईँ के गर्नुहुन्छ? थानामा एफआइआर गरेर अमिन बोलाएर त्यसलाई लगेर एसडिएममा हुन्छ कि डिसीकोमा उभ्याएर हुन्छ कि तपाईँले सिक्किम हल्लाउनुहुन्छ तपाईँले। तर आज सिक्किमको आफ्नो आमाको आफ्नो आफू उभिएको जमिन नै भित्रभित्रै यसरी लिजमा जाने हुँदैछ भने, जाँदैछ भने तपाईँ चुप लागेर बस्ने? यति साह्रो स्वार्थ हुनुभयो तपाईँ। आफूले खान पाएर आफ्नो चाहिँ अलिकति ड्युटी छँदैछ, स्यालेरी आउँदैछ, है अरू भाडमै जाए भन्दा भयो। तपाईँको त्यति जिम्मेवारी, तपाईँको सिक्किमप्रति अलिकति माया, तपाईँका पुर्खाले सिक्किमलाई दिनुभएको योगदान, तपाईँका पूर्वजले सिक्किमलाई खुन पसिनाले साँचेको त्यो माटोलाई आज त्यो खालको भित्रिया यो काम हुँदैछ भने तपाईँ त्यति नै हो, तपाईँको ड्युटी मात्रै बचाउने, तपाईँको स्यालेरी आएर तपाईँको ड्युटी बच्दा मात्रै भयो। आज कर्मचारीको लागि म किन बोल्दैछु भन्दाखेरि उहाँहरूले भित्रबाट सपोर्ट गर्नुहुनेछ भन्ने आशा लिएर मैले बोलेको तपाईँहरूलाई। तपाईँहरूको स्यालेरी मात्रै सबथोक होइन, आज तपाईँ जुन माटोमा उभिनु भएको छ नि त्यो माटो नै भोलि गयो भने तपाईँको स्यालेरी कसलाई माग्नु नि त्यतिखेर? त्यतिखेर कसलाई माग्ने स्यालेरी? त्यस कारणले पहिला आफू उभिने ठाउँको जगेडा भित्रबाट तपाईँले गर्नुहुनेछ भन्ने एकदम आन्तरिक हृदयबाट म विश्वस्त छु र यो कुरो तपाईँलाई मैले राखेँ।
र मैले यो कुरा पनि राखेँ, सरकारले मन पर्नेलाई एक्सटेन्सन दिइसकेको छ, दिइरहेको छ। तर यो कुरा चाहिँ कहिले भन्नुहुन्छ भने, भन्नुभएको थियो भने तपाईँले चाहिँ इन्जिनियरिङ डेको दिन तपाईँले बोल्नु भएको थियो है, हर कसैलाई एक्सटेन्सन हामी दिने भन्ने कुरा थियो। त्यो कुरा आजसम्म जस्ताको तसै भाषणमा रह्यो। र हिजो अस्ति सम्माननीय मुख्यमन्त्री महोदयले भन्नुभयो कि घर घरमा गाउँ गाउँमा मनी फ्लो भएको छ, स्यालेरीवालाले स्यालेरी पाउँदैछ, कुनी के कुनी के भन्नुभयो है। तर सर, मनी फ्लो स्यालेरीवालाले पाइरहेको छ है, कन्ट्र्याक्टको बिलहरू पाएको छैन, पुराना बिलहरू यथावत छ है, नयाँ कामहरू कुनै पनि प्रकारको आएको छैन। तपाईँले मेरामा सबै चिट्ठाहरू छन् है, तपाईँले वालहरू दिनुभएको थियो है इरिगेसनको थ्रुबाट, ती वालहरूको मेरामा दस्तावेज सबै छन्। ती वाल लाउनेले लाए, नलाउनेले पैसा थापे सके है, त्यो खालको तपाईँको विकास छ। तपाईँको कुनै पनि सिस्टम छैन। तपाईँले गरिबको लागि छुट्याएको पैसा मैले यति छुट्याएको छु भनेर कहिले पनि भन्नु भएन। मैले यो गाडी यसरी बाँड्दैछु भनेर जनतालाई कहिले सेयर गर्नु भएन। र यति पैसा, यति बजेट आयो र यो बजेटलाई मैले यति पर्सेन्ट, 60-70% मैले जनताको लागि, पब्लिकमा आउनको लागि मैले एउटा यो सिस्टम बनाएर यसको सिस्टम अनुसारले तल आउँछ है तपाईँहरूकोमा भन्ने त्यस्ता कहिले पनि सुन्न पाएनौँ। खालि तपाईँले पूर्व सरकार, त्यस्ताको सरकार, विपक्षीसँग जुवारी खेल्दा खेल्दै 7 वर्ष बितेर गए। तर त्यस कारणले मनी फ्लो भन्ने कुरा चाहिँ तपाईँले जसरी स्यालेरीको माध्यमले पठाउँदै हुनुहुन्छ नि, त्यो ड्युटी गर्नेको कुरा, तर अरू व्यक्तिहरूकोबाट चाहिँ कसरी उठाउँदै हुनुहुन्छ थाहा छ? भनौँ म, अब म भन्छु, छोटकरीमा भन्न चाहन्छु। आज डोमिसाइल बनाउँदाखेरि 300 रुपियाँ तिर्थ्यौँ हामीले, मैले 300 रुपियाँ तिरेको, आज त्यही डोमिसाइल बनाएको 1000 रुपियाँ त माथि के अरे डिसी अफिसमा गएर बियर काट्नुपर्छ 1000को, र यता जिपिकेमा 300-400 रुपियाँ यता तिर्नुपर्छ। र मोटामोटी डोमिसाइल बनाएको कति भयो भन्नुहोस् त, 1300 रुपियाँ डोमिसाइल बनाएको लाग्छ। त्यसको बादमा म्यारिज सर्टिफिकेट बनाएको मोटामोटी 1500 त तपाईँले त्यस्तो सिस्टम बनाउनु भयो, जुन सिस्टमले आज पब्लिक भित्रभित्रै एउटा आक्रोशित बनेको छ, भित्रभित्रै मन भाँचिँदै टुट्दै गएको छ। तपाईँले परिवर्तनको सरकार त भन्नुभयो कि, तर यो खालको परिवर्तनको अपेक्षा साँचेको थिएन सिक्किमेले। त्यस्तो डेन्जर, त्यति साह्रो एउटा खतरनाक तपाईँले परिवर्तन ल्याउनु भयो, जसको परिणाम सायदै समयले बताउनेछ तपाईँलाई। म यो कुरा भने तपाईँलाई। र अर्को कुरा म भन्न चाहन्छु है, तपाईँहरूलाई कस्तो लाग्छ? मेरो मनले, मैले मेरो चोइस हो है, जुनै पनि कुरा आफ्नो आफ्नो चोइस हुन्छ। र मेरो चोइसमा चाहिँ सिक्किमका जति पनि मन्त्री महोदयहरू हुनुहुन्छ नि, कतिजनाको बयानहरू हामीले सुनेका छौँ र सबै त म भन्दिनँ, कतिजना ओके होलान्, कतिजना राम्रै होलान् जस्तो पनि लाग्छ, सबैलाई चाहिँ म भन्दिनँ। दुई चारजना मन्त्री एमएलए साहबहरूलाई चाहिँ म के भन्छु भने, तपाईँहरूको जुन सोच जुन छ नि, जुन सोचाइ छ नि महोदय, तपाईँको सोचाइ चाहिँ हाम्रो मिस्टर जोजोको जति पनि छैन रहेछ भन्ने आज मैले बयान गरेँ दिएँ। आज मिस्टर जोजो हुनुहुन्छ नि एसकेएम पार्टीमा जनताको पक्षमा जुन कुरा राख्नुहुन्छ, मेरो बेस्ट मान्छे हो। उहाँ एसकेएममा हुनुहुन्छ, उहाँको पार्टी, उहाँको र मेरो पार्टी अलग अलग होला, तर उहाँको जुन सोच, जुन विचार उहाँले जनता माझमा पस्किनुहुन्छ नि, सिक्किमका धेरै मन्त्री, धेरै एमएलए भन्दा सुपर बेस्ट हुनुहुन्छ उहाँ मेरो लागि पनि। उहाँले आज सिधै चुनौती गर्नुहुन्छ आज हरेक डिपार्टमेन्ट र हरेक मन्त्री महोदयहरूलाई। त्यतिको सोच चाहिँ आज सायद सिक्किमका मन्त्री एमएलएको हुनु हो भने सायद पुराना कार्यकर्ता, पुराना ती सरकारलाई ल्याउने, सरकारमा तपाईँहरूलाई पुर्याउने ती जनताहरू आज केही कुछ बनिन्थ्यो होला जस्तो मलाई लाग्छ। र मेरो लागि चाहिँ यो कुरा राखेँ। सायद हाम्रा मिस्टर जोजोको पार्टी, तपाईँ एसकेएममा हुनुहुन्छ, म सिटिजन एक्सन पार्टीमा छु, तपाईँ हामी के अरे नीति सिद्धान्त हाम्रा अलग्गै भए तापनि तर तपाईँ सिक्किमिज हुनुहुन्छ, म पनि सिक्किमिज हो। र तपाईँले एउटा शिक्षा, एउटा रुलिङ गभर्मेन्टमा धेरै मन्त्री, धेरै एमएलएहरूलाई पनि तपाईँकोबाट केही कुछ सिक्नुपर्छ भन्ने मलाई महसुस लागेर यो कुरो मैले बयान गरेँ यहाँनिर। धेरै मन्त्री एमएलएले उहाँलाई पनि सङ्गठनमा राखेर, उहाँलाई पनि छेउमा राखेर धेरैवटा परामर्श लिँदाखेरि निकै उचित हुन्छ कि, जनताको भलो हुन्छ कि जस्तो मैले महसुस लागेर यो कुरा मैले राखेँ। र अर्को कुरा हामी माझ म के भन्न चाहन्छु भने, आज गरिब आवास योजना है, मैले यो कुरा अगाडि पनि राखेको थिएँ।
र आज पनि राख्न मैले जरुरी पर्यो क्या। र के रहेछ भन्दा चाहिँ गरिब आवास योजनाको चाहिँ सरकारले यसको के क्याडर छ, मतलब यसको कस्तो व्यक्तिले पाउँछन् है, कस्तो व्यक्तिहरूलाई तपाईँले दिने सोच्नु भएको छ, कस्तो व्यक्तित्वहरूले पाउनु पर्ने हो यो है। यो विषयमा अलिकति तपाईँका प्रवक्ताहरू धेरै छन्, राखिदिनुहोस् न हौ। किनभने यहाँ त जनतामा त तल हारालुस देखेको छु मैले त भनिसकेको, सायदै यो जसले पनि घर पाउँछ ऊ त रुन्छै रुन्छ, कन्फर्म हो। यो अवस्थामा हामीले देखेको छ त्यहाँनिर। किन 5 लाखमा त उसले मोटामोटी आफ्नो गोजीबाट 3-3.5 लाख रुपियाँ पैसा अझै खोज्नुपर्ने बाध्यता खडा गरियो देखिएको छ। र त्यो उल्टा भयो क्या, त्यो 12 चाहिँ यता घर मालिकले पाउनु हो भने चाहिँ दुःख सुखले घर सिद्ध्याउँथ्यो होला है। तर 12 लाख चाहिँ उता के अरे कन्ट्र्याक्टरको टाउकामा, जसको जसको टाउकोमा हालिदिएको छ उसले 12 लाखमा चाहिँ अब के के कसो गर्छ उही जानोस्। सोफाहरू नदेखेको होइन, देखेकै हो। त्यो बेसी चाहिँ भन्दिनँ, 4 महिनादेखि त्यो धुलिया लागेर भुइँमा फुसुसुसु धुलो झर्दो रहेछ, सेतो खालको धुलिया, सेतो सिरिसको बनाउँछ कि जेको पनि बनाउँदा भयो नि त होइन, ल्याएर देखाउनका लागि त सजिलो छ नि त, यी सोफा दिएँ, यो दिएँ, यो दिएँ भन्नु। तर त्यसको लास्टिङ 4 महिना 5 महिनादेखि बेसी नहुँदो रहेछ, मैले देखिसकेको छु। कुनै दिन त्यो धुलो देखाउनु पर्छ भने म त्यो पनि देखाइदिन्छु है। यो कुरा मैले तपाईँलाई राखेर यो के छ भने यो कन्सिडेन्सी भनेर भन्दिनँ है, यो कन्सिडेन्सी भनेर भन्दिनँ। तपाईँहरूले दिएको घरहरू चाहिँ कस्तो कस्तो व्यक्तित्व महानुभावहरूले पाएछन् भने चाहिँ जसको चाहिँ 2-3 तला घर छ उहाँहरूले गरिब आवास योजना, जसले 2-3 पल्ट गरिब आवास योजना थापिसके त्यस्ताले पाएका छन्, जसको गाडी छ, बङ्गलो छ, बजार एरियामा घर छ उनीहरूले पनि गरिब आवास योजना थाप्नुपर्ने। अनि गाउँ बस्तीमा विचार गर्छु 2-4 जनालाई घर दिनुभएको छ, त्यो पनि अब एउटा उहाँहरूलाई त्यो लोड भयो क्या, के अरे खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार भने जस्तो त्यो घर पनि उहाँहरूलाई अब धेरै साह्रो छ क्या। यस विषयमा मैले तपाईँलाई अगाडि पनि राखेँ र यो कुरा मैले राखेँ। र यो विषय छ क्या, सरकारले एउटा जुन नीति गरिब आवास योजनाको ढोल चाहिँ गजबले पिट्छ, तर यो भित्रको जुन एउटा त्यसको सिस्टम छ, जुन त्यसको मेनु पार्ट है, मेनु तपाईँले गर्नुभएको छ, कसरी कुन प्रकारले गरेछ, यसमा चाहिँ जनता लाभान्वित हुन्छन् जस्तो मैले महसुस गरेको छुइनँ। जसले पनि पाए, अब बिल्डिङवालाले पाएका छन्, मैले त्यो प्रुफ दिनु पर्यो भने मलाई नसोध्नु होला, म प्रुफ चाहिँ म सँगसँगै लिएर हिँड्ने गर्छु। म विदाउट प्रुफ म कुनै कुरा बोल्ने गरेको छुइनँ। पूर्व सरकारमा म पाक्योङ डिस्ट्रिक्टको प्रवक्ता गर्थेँ, त्यतिखेर पनि एक दुईजना महोदयहरूले प्रुफ माग्दाखेरि भोलिपल्टै ल्याएर प्रुफ दिने मान्छे म हो है। त्यो यथावत छ, यो जानकारी छ सिक्किमेलाई। योगेश खतिवडाले त्यो बनावटी कुरा लिएर म कहिले पनि आउँदिनँ र पब्लिकको कुरा लिएर तपाईँहरू माझमा आएँ। र अर्को कुरा एउटा गुनासो आएको छ, सिक्किममा एआई है, एआई मार्फत धेरैभन्दा धेरै झन्डै 70% ड्राइभर गुरुजीहरूले पैसा तिरेको एउटा गुनासो छ है। अब मैले पूर्व गत दिन मैले भिडियोमा यो कुरा बोलिसकेँ, यसलाई म फेरि बयान गर्न चाहिनँ। र ती पब्लिकहरूले चाहिँ एआईको मार्फत एआईले चाहिँ धेरै पैसा उनीहरूलाई बाँकी लगाएर तिरो तारो गरे अरे, त्यसको बादमा एआई ठप्प भयो। अहिले चाहिँ हिजो पनि म सोसियल मिडियाले पनि देख्दै थिएँ, कसै एउटा कर्मचारीले मलाई फोन मार्फत पनि भन्नुभएको थियो। र यो हाम्रा प्रहरी विभागबाट धेरै पुलिसकर्मीहरूले चाहिँ फोन लिएर जाँदै हुनुहुन्छ अरे, भिडियो खिच्दै क्या त्यो गाडीको। अब यो चाहिँ के हो त भनेर एउटा ठुलो गुनासो आएको छ। यो चाहिँ सरकारले पक्षबाट भएको हो कि सरकारको एआई सिस्टमै गडबडी भएको हो कि या माथि उठाउने जति कलेक्सन गरिसकेर फेरि अर्को सिस्टम बनाएर फोन दिएर फेरि सुरुवात गरेको हो कि, यस विषयमा चाहिँ हाम्रा सिक्किम क्रान्तिकारी मोर्चाका धेरै हुनुहुन्छ प्रवक्ताहरू, तपाईँले आएर बोलिदिनुहोस् त जनतालाई। जनताहरू विचलित छन्, जनताहरूको मनमा तपाईँहरू खालि विपक्षलाई कोनी के कोनी के कोनी के खालि पार्टीको प्रमोसन, पार्टीको बढाइ चढाइदेखि अलावा तपाईँले कमी कमजोरी महसुस गर्नु भएन है। खालि पार्टीको बढी बढाइ कुनै के प्रोग्रामको लागि तपाईँहरू गाउँ बस्तीमा जनताहरूलाई छातीमा हात राखेर उयो मात्रै गराउने काम नगरेर पब्लिकको दुःखपट्टि तपाईँ जानुहोस्। तपाईँले जुन काम आज सोसियल मिडियामा गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ खालि पार्टीको मात्रै रहनुभयो क्या, तपाईँ सिक्किमको रहनु भएन।
तपाईँ आज जुन सोसियल मिडिया, तपाईँलाई गाली गरेको होइन मैले, यसमा अन्यथा नलिदिने, किन हामीले देखेका छौँ नि त, तपाईँले खालि पार्टीको मात्रै झन्डा लाउँदै गरेको, पार्टीको मात्रै खबर आउँछ तपाईँहरूको पेजबाट, तर सिक्किमलाई यो हुँदैछ त्यो हुँदैछ भन्ने सुन्न पाइएको छैन है। यी कुराहरू आज यो कुरा जुन कुरा मैले बयान गरेँ तपाईँहरूलाई, यो कुरा तपाईँले भनिदिँदा के हुन्छ? आज महोदय, म चाहिँ एसकेएम पार्टीको चाहिँ यो हो, म यो सोसियल मिडिया चलाउँछु र तपाईँ सरकारले यो काम गलत गर्यो भनेर तपाईँले भन्दा के हुन्छ है? भन्नुहोस् त। आज तपाईँले यो घर जुन गरिब आवास योजना छ, यो बिल्डिङमाथि दुई तले बिल्डिङ हुने, घरमा गाडी हुने, रम्फूमा जग्गा जमिन हुनेलाई सरकारले दिएको छ, यो गलत हो भन्दा तपाईँले भन्दा के हुन्छ? यो मैले क्वेसन गरेको तपाईँहरूलाई, यसमा अन्यथा नलिदिने मैले गरेँ। त्यो कतिजना त जुवारी खेल्न थाल्छन् त भोलिदेखि फेरि फल्नाले यो बोल्यो त्यो बोल्यो, मैले गलत भनेको होइन। यो कुरा तपाईँहरूले पनि बोल्नुहोस्। त्यो चाहिँ त्यसो गर्दा चाहिँ के हुन्छ भन्दा तपाईँ पार्टीको मात्रै होइन नि त, तपाईँ त सिक्किमिजको हो नि त, सिक्किमे जनताको हो नि त। तपाईँ विपक्षको पनि होइन, तपाईँ पक्षको पनि, पहिला त तपाईँ सिक्किमिजको छोरा हो, सिक्किमिज हो नि त। तपाईँ जनताको लागि बोल्ने काम गर्नुहोस्, तपाईँ पार्टीको लागि मात्रै होइन। तपाईँ पार्टीको लागि मात्रै सोसियल मिडियाको काम गर्दै हुनुहुन्छ भने पार्टी गएको दिन तपाईँ पनि गएको हो नि त। फेरि त्यहाँदेखि उता तपाईँको गन्ती हुँदैन, गन्ती गर्दैन। तर तपाईँ गन्ती आउनु छ भोलि आएर, यो त तपाईँले एउटा प्लेटफर्म बनाउने जग्गा हो नि त। तपाईँ आएर पार्टीको मात्रै बढी बढाइ होइन, पार्टीको कमी कमजोरीलाई पनि राख्नुहोस्। जसरी मिस्टर जोजोले बोल्नुहुन्छ त्यस्तो काम गर्नुहोस्, अनि पो हामी पनि यस यो कुरा राइट गर, हामी पनि लाइक कमेन्ट गरौँला तपाईँको कुरामा। जहिले जुवारी खेलेको खेले, खालि के अरे आइतबारे भन्यो, कुनै के गर्यो कुनै के, आइतबारेको करामत तपाईँले देख्नु भएको छैन, हेरिराख्नुहोस् न भित्रभित्र के कमाल हुँदैछ, के काम हुँदैछ तपाईँलाई थाहा। यो त मैले भन्ने कुरा होइन, र पनि तपाईँलाई सजग मात्रै गराएको। आइतबारेको कमाल तपाईँले अलिक दिन बादमा 27को भित्रभित्र तपाईँले देखिहाल्नुहुन्छ आइतबारेले के गर्दैछ, हेरिराख्नुहोस्। सिक्किमे जनताले कस्तो मन बनाएको छ, के सोचेको छ। तपाईँले के खालि पार्टीको, जब तपाईँले पार्टीको मिटिङमा आउने सबै रुलिङ गभर्मेन्टका हुन् भन्ने तपाईँ दिन सक्नुहुन्छ लेखेर? तपाईँले हरेक बयानमा तपाईँहरूसँग उपस्थिति हुन खुसी साथ मन खुसी भएर आएका हुन् भन्ने ग्यारेन्टी दिन सक्नुहुन्छ? कसैले ग्यारेन्टी दिन सक्नुहुन्न। अर्को कुरा म भनिराख्छु छ्यास्सै है, र यसको साथमा मेरो कुरालाई म यहाँ राख्छु। र त्यस्ता त्यस्ता मैले व्यक्तिहरू पनि देखेँ रुलिङ सरकारमा। सुन्नुहोस् है, अब राम्रोसँग इन्डिङमा राख्दै राख्दै म यो कुरा राखेँ। हिजोसम्म पार्टीको लागि मै हुँ मूल खाँबो भन्ने सोच बोकेको व्यक्ति है, उहाँको सेसन सकियो अरे, सेसन सकिएर उहाँलाई पनि एउटा केही पोस्ट दिएको होला, पोस्टमा हुनुहुन्छ होला। त्यसको बादमा उहाँको एउटा इज्जत चाहिँ ती पार्टी कार्यकर्ता भित्रैबाट मैले महसुस गरेको, याद गरेको, कतिको रेस्पेक्ट गर्दो रहेछ, कतिको पार्टीप्रतिको कार्यकर्ताले उहाँप्रतिको कस्तो विचार भाव बोक्दो रहेछ भन्ने चाहिँ मैले दुईटा तिनवटा मिटिङबाट थाहा पाएको है। दुईटा तिनवटा मिटिङमा चाहिँ त्यो व्यक्तिलाई बोल्नलाई अगाडि बढाउँदाखेरि सोसियल मिडिया भाग्नेहरू पनि छन् त्यहाँनिर, भगाइएको छ त्यहाँ। ती पार्टीका ठुल्ठुला अग्रजमा बस्ने ठुलो, मैले नाम लिएँ भने नि, जसले पनि सोसियल मिडियालाई त भिडियो नगर, यो उक्त व्यक्तिको फल्ना व्यक्तिको भिडियो नगर है भनेर जसले पनि अरायो, त्यो व्यक्तिको यदि मैले अहिले सोसियल मिडियामा नाम लिएँ भने नि, तपाईँ सिक्किममा राजनीतिक पक्षमा मात्रै होइन, आउने फ्युचर तपाईँको फुल स्टप लाग्छ। बुझिराख्नुहोस् यो कुरा मैले के भने होला। मैले दुईटा तपाईँहरूको गाउँमा भएको वार्ड लेभल मिटिङबाट मैले दुईटा त्यस्तो खालको रेकर्ड पत्तो लगाएको छु, मेरामा छ। र त्यो कुरा है तपाईँहरू जान्नुहुन्छ, हामी सबै गाउँ बस्तीसँग जोडिएका मान्छे हौँ र एउटा फलामलाई पनि हँसिया बनाउनु पर्यो भने पहिला तताउनु पर्छ है। जब पुरा तातिन्छ नि त्यतिखेर मार्तोलले वार गरियो भने त्यसको हँसिया कचिया जे बनाउन चाहनुहुन्छ त्यही बनिन्छ। त्यस कारणले फुल तातिएको बेलामा ती कुराहरूलाई छोड्नुपर्छ, जसको परिणाम है त्यसको सफलता सिक्किमे जनताले पाउँछन्। उहाँहरूको असलियत, उहाँको ब्याकग्राउन्ड के रहेछ भन्ने कुरो सिक्किममा सोसियल मिडिया मार्फत राख्नुपर्छ, जो चाहिँ छर्लङ्गै हुन्छ। अनि उहाँहरूको अगाडि दिनका फेसो फुस्किन्छ कार्यक्रम गर्ने।
अगाडि गएर बोलिसक्नु हुँदैन, अस्ति के गरेको छ भनेर चाहिँ त्यो प्रुफसँगले दिने दिन आउलान्, त्यो दिन म अवश्य दिनेछु। प्रतीक्षा सास्नुहोला। सिक्किमे जनगण, तपाईँहरूलाई आजको यो कोसेली मैले सबै पब्लिकले बताएको कुरा है, कर्मचारीले बताएका कुराहरू मैले आफ्नो बुद्धि अनुसार, मेरो आफ्नो नलेज अनुसार मैले उहाँहरूले भनेको कुरा छिटो छिटो टिपेको कुरा है, कतिवटा यहाँ मैले हतारमा लेखेकोले कतिवटा कुरा बुझ्न सकिनँ है। र यो कुरा मैले तपाईँहरूलाई पस्केँ र कतिजनालाई यसमा बोरिङ फिलिङ गर्नुभयो होला, यसको लागि म अगावै क्षमा प्रार्थी छु। र आउने दिनहरूमा अझै तपाईँहरूका भित्री कुराहरूलाई लिएर, सिक्किमे जनताका पीडाहरूलाई लिएर, सिक्किमे जनताहरूले भोग्दै गरेका पीडाहरू आउने दिनका है, बुद्धिमानीले अगाडि नै सोच्ने गर्छ है, मूर्खले काम बिग्रिसकेपछि सोच्ने गर्छ भने जस्तै हामी बुद्धिजीवी, हामी ज्ञानीवर्ग, हामी शैक्षिक रूपमा अगाडि अग्रसर भएका सम्पूर्ण सिक्किमे माझलाई म अगावै निवेदन गर्दै है, त्यस्ता कुनै शब्दमा त्रुटि भए, त्यस्ता अभद्र टिप्पणी मेरो मुखबाट आएको खण्डमा म हात जोडेर बिन्ती गर्दै हाम्रा सम्पूर्ण सिक्किमे माझमा मेरो कुरा आजलाई म यहाँ राखेँ। र भोलि छोडेर पर्सि है, 2 दिन 3 दिन अलिकति समय त्यस्तै पर्दो रहेछ र काहीँ न काहीँ कुदिरहनु पर्ने, काहीँ न काहीँ पार्टीको कार्यक्रमको विषय र त्यस्ता भेटघाटको प्रोग्रामले गर्दाखेरि कुदिरहनु पर्दो रहेछ। र म चाहनु हो भने त दैनिक रूपमा आउँछु तपाईँहरू बिचमा, तर समयले अलिकति हामीलाई अलिकति समस्या हुँदो रहेछ, भ्याउनु अलिकति गाह्रो पर्दो रहेछ। र म हप्तामा 2 दिन 3 दिन 4 दिन कति दिन भ्याउँछु, हप्तामा 3 दिन 4 दिन त अवश्य नै तपाईँहरू माझमा सिक्किमे जनगणको आवाज लिएर, सिक्किमे जनगणको मनको पीडा व्यथाहरूलाई लिएर उपस्थित हुने वाचाबन्धनको साथमा आजलाई म यो कुरा राख्न चाहन्छु। जय सिक्किम, जय सिक्किमे जनता, जय नागरिक, जय सिटिजन एक्सन पार्टी।